फेरि पनि सबैजनालाई जय मसीह, नमस्ते, सेवारो, लसो फ्याफुल्ला। फाइनल्ली पाकेको भेज पक्कु। ओ मेरो झोल, रायो साग, बोडी, इस्कुस, चुचे करेला, आलु। अब खाएको ल है। आलु एकदमै मिठो झोल खानु गर। दामी। यो चुचे करेला यसको भित्र निकालेर खान्छु ल। तातो तातो छ, भर्खर निकालेको। झोल बाबु। यसरी बनाएर खानुहोस्, तपाईलाई मासु होस् कि सागसब्जी होस् अमन हुँदैन, चिल्लो पनि हुँदैन यसमा। ए मैले सबै भित्रको निकालेँ। बोडी, प्याज, रायो साग, इस्कुस, सबै मजाले पाकेछ। कलिलो छ इस्कुस, बोक्रै खाएको। यो चुचे करेला चाहिँ अलि झन्झट छ, यो भित्र दानाहरू फाल्नु पर्ने छ। अघि फालेर पकाउँ भन्दा प्ल्यात्तै जान्छ नि त, फेरि यो छिटो पाक्छ। यतिकै पकाइदिएको। यसकै झोलमा चोपेर यो भित्रको फालिराख्नुपर्छ के। आलु पनि बोक्रैसँग, सबै बोक्रैसँग छ मेरो।
टेस्ट नै छुट्टै हुन्छ यसरी पकाएर खाएको बोडी। यो चाहिँ आफ्नै बारीको लोकल बोडी हो। यो प्याट प्याट भाँचिन्छ नि हो, त्यो हो कि, त्यही भएर मैले बोक्रैसित खाइरहेको छु। इस्कुस।
भाउजू, के बनाइदिनु? चटपट। के हो त्यो?
छटपट खाने रे। यहाँ आइसक्यो, एकैछिन पर्ख्यौ ल है।
कोपी छ।
बोडी। निका, प्याज काट्दै गर न। कोपी ल, आलु त्यहीँ छ। बच्चाहरू छटपट खान आउँछ। एकदम टेस्टी भएको छ, मलाई एकदमै मनपर्छ बोडी। आलु खाने निसा? ए निका, आलु खाने? स्कुल गएन? आज के बिहिबार होइन?
खोइ बट्टा।
ओ बट्टा त्यहीँ।
घोप्ट्याएको छु। प्याज हाल्ला, खुर्सानी हाल्ला, अकबरे दुईटा लगाऊ। यिनीहरू आफै बनाएर खान्छ, मलाई ढुक्कै छ। यो छुच्चे करेलाको दाना दुनीहरू सबै झरेछ। लास्ट। ल, अलिकति हात फोहोर भयो। फाइनल्ली भेज पक्कु पनि खाइसकेँ, रेसिपी पनि बनाएर खाइ पनि सकेँ। जसले हेर्दै हुनुहुन्छ धन्यवाद छ, स्किप नगरिकन हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त। Bye bye.